नम्बरमा हुनुहुन्छ र तेस्रो नम्बरमा क्षेत्रीय महिला समाज म्याग्दीबाट हुनुहुन्छ। यो समूहलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दै कोही त्यस्तो आफ्नो टिम दर्ता गर्न चाहनुहुन्छ र हामी पनि समूह बनेर गाउँछौँ है भन्न चाहनुहुन्छ, तपाईँको प्रतिभालाई सामुदायिक रेडियो दिदीबहिनी हार्दिक हार्दिक उच्च मूल्याङ्कन गर्दै स्वागत गर्न चाहन्छ। यति बेला भने सफल महिला बचत तथा ऋण सहकारी संस्था जलजला 3 पर्वत बेनीको यो समूहलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र निर्णायकज्यूहरू हुनुहुन्छ, उहाँले निर्णय गर्नुहुनेछ।
ती चेलीहरूलाई सम्झँदैछु जो कति दाइजोको न्युमा जले त।
महोत्सवका मूल संयोजक उहाँलाई देख्दा हामी धेरै सबैले साथ दिएर यो महोत्सव सम्पन्न गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। भन्नै पर्छ, अहिले केही समय अगाडि यहाँ निकै भिडभाड पनि भएको थियो। माथिबाट एउटा बच्चा खोलाले बगाएर लिएर आएछ अनि हाम्रो सुरक्षाकर्मीज्यूहरूले यहाँनिरबाट उद्धार गर्नुभयो। आज यो महिला महोत्सव यहाँ हुँदैन थियो भने त्यो बच्चालाई अलिक तलैसम्म बगाउन सक्थ्यो, सायद बच्चालाई जे पनि हुन सक्थ्यो। यो महिला महोत्सवको कारणले गर्दा आज त्यो बच्चाको ज्यान पनि जोगिएको छ र उहाँ हस्पिटलमा हुनुहुन्छ, सकुशल हुनुहुन्छ। उहाँको अभिभावकले पक्कै पनि पाइसक्नुभयो होला। यो महोत्सवले त्यो एउटा फाइदा मैले अघि भर्खरै आउँदा आउँदै पनि देखेँ। यो एउटा हामीलाई खुसीको कुरा पनि हो र म आदरणीय प्रशान्त सर, आदरणीय शङ्कर सर सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र रेडियो दिदी बहिनीलाई पनि म हार्दिक सम्मान व्यक्त गर्छु। मार्न खोली झरे बल्छी भन्लान् फेरि, ए खोली नगई घर बसे अल्छी भन्लान् फेरि, आधी खोलामा आधी खोलामा आधी खोलामा ए के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आहोइ के ल्याइदिम कोसेली भिर्नी झोलामा। यो गीत कतिले सुन्नु भएको छ? एकचोटि सुन्ने जातिले ताली बजाउनुहोस् त। कतिले सुन्नु भएको छ? धेरैले सुन्नु भएको छ। यो गीत लगायत थुप्रै गीत मैले अन्त्यमा गाउनेछु र रतौली प्रतियोगिता जन्माउने रेडियो दिदीबहिनी र आदरणीय कल्पना चापागाई दिदीलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो धौलागिरीको पेरिफेरीमा उहाँले रतौली प्रतियोगिता आयोजना गर्नुभयो र पहिले पहिले रातिमा उत्ताउलो ढङ्गले गाउने रतौली अहिले दिउँसै, त्यो पनि वारीबेनी, यो जलजला गाउँपालिकाको वारीबेनीको यो चौरमा यति धेरै आमा दिदीबहिनी दाजुभाइहरूको बिचमा यसरी खुलम खुल्ला गाउने हुनुभएको छ। अब महिला दिदीबहिनी लुकेर होइन, अब महिला दिदीबहिनी रातिमा 8-10 जना जम्मा भएर होइन, हजारौं दर्शकको बिचमा यसरी खुलेर रतौली गाउनुपर्छ, आफ्नो हक अधिकार यहाँहरूको बिचमा सुनाउनुपर्छ अनि विवाहमा गाइने रतौली गाउनुपर्छ भन्ने सोचका साथ रेडियो दिदीबहिनीले आदरणीय कल्पना चापागाईज्यूले यसरी महिला दिदीबहिनीको सम्मानमा रतौली राखिदिनु भयो। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। रतौली भने पछाडि रतौली जस्तै हुनुपर्छ, विवाहमा गाइने रतौली नै हुनुपर्छ। यहाँहरूले विषयवस्तु दिनुभएको छैन आयोजकले। रतौली कस्तो गाइन्छ, रतौली कसरी गाइन्छ यो यहाँहरूलाई राम्रैसँग थाहा छ, किनभने विवाहमा यहाँहरूले गाउनु भएको छ। र प्रस्तुतिमा 10 नम्बर रहेको छ। प्रस्तुति भनेको सुरुदेखि अन्त्यसम्म कसरी प्रस्तुत हुने भन्ने नै प्रस्तुति हो। र विषयवस्तु र भावमा 20 नम्बर रहेको छ। विषयवस्तु र भाव भनेको मैले भनिसके, दुलहा दुलही, सासूका कुराहरू, बुहारीका कुराहरू, गरगहनाका कुराहरू, अहिले पछिल्लो समयमा दाइजो प्रथाका कुराहरू पनि रहेका छन्। कतिपय ठाउँमा दाइजोकै कारण चेलीहरूले ज्यान गुमाउनु परेको छ। दाइजो दिने भन्नुहुन्छ कि नदिने भन्नुहुन्छ कि, यी कुराहरू पनि यो भावमा पर्नेछन्। अनि सुरताल लय र स्वर भनेको यहाँहरूलाई थाहा नै छ। कोहीले माथितिर अलि माथिबाट गाउने, कोहीले अलि तलबाट गाउने, कोहीले गाउँदा गाउँदै छोड्ने, कोहीले छोप्दा छोप्दै छोड्ने, ताल मिलाएर सुर मिलाएर गाउनुहुन्छ कि गाउनुहुन्न। यसमा 25 नम्बर रहेको छ। अनि अन्त्य अनुप्रास र भाव मौलिकता रहेको छ। रतौली भनेपछि हाम्रो मौलिकपन झल्किनुपर्छ, यसमा 20 नम्बर रहेको छ। अनि हाउभाउ र अभिनय रहेको छ, लुठो आउँछ अनि नाच्ने नाचिरहनु भएको छ, पण्डितले किताब पढ्दै गर्छ होला, बाजा बजाउनेले बाजा बजाउँदै गर्नु भएको छ होला, यहाँहरूको संवाद पनि रहन्छ होला। यसमा 10 नम्बर। वेशभूषा भनेको यहाँहरूलाई ड्रेस हो, एउटै ड्रेसमा आउनुहुन्छ, कोहीले जिनको पाइन्ट लाउनुहुन्छ, कोहीले आउनुहुन्छ या एउटै साडीमा सजिएर आउनु भएको छ। यसमा 10 नम्बर। र अनुशासन पनि यहीँ रहेको छ। यो अनुशासन भन्ने रतौलीमा मात्रै नभएर जन्मेदेखि मर्ने बेलासम्म लागू हुने चिज पनि हो। र नृत्यमा 5 नम्बर रहेको छ र 100 नम्बर रहेको छ। जम्मा जम्मी 300 पूर्णाङ्कको हामी निर्णय गर्नेछौँ र भोलि पनि सोही अनुसार हामी यहाँहरूको बिचमा यसरी नै निर्णय अघि बढ्ने पनि म जानकारी गराउन चाहन्छु। अब रतौली भनेको के हो भन्ने धेरैलाई थाहा छ होला। पहिले पहिले दिउँसोमा विवाह नहुने, दिदीबहिनी एफएमले महोत्सव पनि नलाइदिने अनि यसो रातिमा विवाह हुने अनि रातिमा आमा दिदीबहिनीहरू भेला भएर गाइने रतौली। घरबाट दुलहा दुलैलाई लिन जनता गइसके पछाडि एउटा दियो बाल्ने चलन थियो, यहाँहरूलाई थाहा छ होला। त्यो दियो ननिभोस् भनेर रातभरि तेल थप्दै दियो हेर्दै, तेल थप्दै दियो हेर्दै रातभरि रतौली गाउने चलन थियो। आमा दिदीबहिनीहरू इष्टमित्रहरू भेला भएर रातिमा उत्ताउलो तरिकाले, अझै लुठो हुने अनि उत्ताउलो तरिकाले कसैले नदेख्ने गर्ने रातिमा उत्ताउलो तरिकाले नाच्ने गीतलाई नै अहिले पछिल्लो समयमा रतौली गीत भन्न थालेका छौँ हामीहरू। र यो रातिमा गाइने उत्ताउलो तरिकाले गाइने रतौली अहिले सबै तरिकाले यसरी धेरै दर्शकहरूको बिचमा गाउने चलन आएको छ र सोही अनुसार यो रतौली प्रतियोगितालाई हामी अगाडि बढाउँदैछौँ। र यसरी आयोजना गरेकोमा म रेडियो दिदीबहिनी र कल्पना चापागाई दिदीलाई हार्दिक धन्यवाद दिँदै आजको पहिलो प्रतिस्पर्धी सफल महिला समूहलाई आफ्नो रतौलीलाई अगाडि बढाइन अनुरोध गर्दै सम्बोधनमा नम्बर रहेको छैन, तसर्थ यहाँहरूले सम्बोधन नगरी आफ्नो गीत प्रस्तुत गरिदिनुहोला। र समय 20 मिनट रहेको पनि जानकारी गराउँदै अहिले बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
ध्यानवस्थित गते नमः मनसा पश्यन्ति यम योगिनो गणेशलाई धुपाल। ओम मङ्गलम हरि ओम ओम मङ्गलम पुण्डरीकाक्ष पुण्डरीतम तसो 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 नमः धुपाल। एम वर्मा वरुणेन्द्र रुद्र मरुत तु बन्दी दिव्य बेर्जय साङ्ग पतर सदर गायन्ति एम सामगा ध्यानवस्थित गते नमः मनसा पश्यन्ति यम योगिनो नमिन्द्र सुरासुर गणन देवाय तस्मो नमः। श्रीमन चन्दन देउन दुलैकी आमा हो। श्रीमन चन्दन देउत त्रिजोला कुरा शुक्लम भरत मालिका कीर्तन कुण्डलम। ओम सामगा देवाय तस्मो नमः। श्रीमन चन्दन छोरालाई टीका लगाइदेऊ। वर्मा वरुणेन्द्र रुद्र मरुत सुबन्दी दिव्य भेद साङ्ग पतङ्ग। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष तनो हरि तनो हरि। ओम ध्यान ध्यानवस्थित गते नमः मनसा पश्यन्ति यम योगिनो नमिन्द्र सुरासुर गणन देवाय तस्मो नमः। छोरालाई दही खुवाइदेऊ, दही खुवाऊ। ओम नमः। कन्टी केटी आऊ, कन्टी दुईटी कन्टी केटी आऊ, कन्टी केटी। ल बाबु भाइहरूलाई टिका लगाइदेऊ। ओम वर्मा वरुणेन्द्र रुद्र मरुत तु भन्ने दिव्य वेद साङ्ग पतर सदर गायत्री एम सामगा ध्यान बस्ती गते नमः मनसा पश्यन्ते यम योगिनो नमिन्द्र सुरसुर सतै लोके भवेत् तस्य जगत मुद्र तस्य दर्शन हृदय च।
जाऊ बाबु लिन वर्षौँदेखि कुरेथे यही दिन आमाबाट भन्दैछु सासु रोकिएनन् खुसीका यी आँसु।
आमा, किन रुनुभएको आज यो खुसीको क्षणमा? आँसुले होइन हाँसोले बिदाई गरिदिनुहोस् आमा। सबै दिदीबहिनीलाई बोलाएर रमाइलो गर्नुहोस् आमा।
लग्यौ बाबु जन्तीका काती, भोलि कतै हुन्छु कि नजाति।
आमा नरुनुहोस्, यस्तो खुसीको क्षणमा पनि तपाईँको आँखामा आँसु। यही खुसी पाउनका लागि तपाईँले कति धेरै प्रतीक्षा र सङ्घर्ष गर्नुभएको थियो। आज आएर तपाईँको इच्छा पुरा भएको छ आमा, नरुनुहोस्। आजको खुसीको माहौलमा हामीले रमाइलो गर्नुपर्छ आमा। सबै दिदीबहिनीहरू आएर बस्नु भएको छ। रतौलीको पहिलो टोका तपाईँबाट सुरु गर्नुहोस् आमा, नरुनुहोस् आमा।
नानी, यो आँसुलाई तिमीले दुःखको आँसु नसम्झ, यो त खुसीको आँसु हो। तिमीहरूको बाबा सानैमा छोडेर गए पनि मैले तिमीहरूलाई कहिल्यै बाबाको कमी भएको महसुस हुन दिइनँ। मैले दुवै तरिकाले।
भूमिका निभाएर तिमीहरूलाई कहिले बाबाको कमी भएको महसुस हुन नदिकन हुर्काए। त्यसैले त्यही खुसीको आज आँसु झर्दैछ छोरी। जुन दिन तिमी आमा बन्ने छेउ नि त्यही दिन थाहा हुन्छ तिमीलाई खुसीको आँसु के हो भनेर। यो आँसुलाई अनर्थ नसोचिदिनु होला। ल ल साथीहरू सबैजना रमाइलो गरिदिनुहोस्, नाचिदिनुहोस् र सबैजना खाना खाएरै गइदिनुहोस् है त। ल पहिलो टुक्का मैबाट सुरु गर्छु है त साथीहरू। भित्रिँदैछ लक्षिनको पाइलो, हेर साथी घर कति रमाइलो।
सम्पन्न गरेर फर्किँदै हुनुहुन्छ सफल महिला बचत तथा ऋण सहकारी संस्था जलजला 3।